रवि लामिछानेलाई 54 लाख धरोटीमा छाड्न चितवन जिल्ला अदालतको आदेश। चितवन अदालतले पनि किन रविसँग माग्यो धरोटी, यस्तो छ आदेश। रवि सहकारी ठगीमा छैनन् भन्न नसकिने अदालतको जिकिर। बैंक ग्यारेन्टी बुझाएर रवि हिरासत मुक्त, अदालतबाट बाहिरिँदै भने यो परिवर्तनको प्रसव पीडा हो, चितवन देवभूमि हो, यहाँबाट परिवर्तन जन्मिएरै छाड्छ। अदालतले धरोटीमा छोडिसकेपछि संसदबाट प्रचण्डले भने रविलाई निलम्बन गर्नु हुँदैन। रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्न रासोपाकी सांसद सोभिता गौतमको आग्रह। रासोपाकै सांसद असीम शाहको चेतावनी, रवि लामिछानेको निलम्बन फुकुवा नभए अदालत जान्छौं। सरकारले षड्यन्त्रपूर्ण तरिकाले अध्यादेश ल्याएको प्रचण्डको भनाई। ओली लक्षित प्रचण्डको टिप्पणी, आफैले आफूलाई सफल घोषणा गरेर संसद र जनता झुक्क्याउने दिन गए। प्रचण्डले भने हामी सत्ताको खेलमा छैनौं, जनतामा फर्किसक्यौं। प्रचण्डको आग्रह, सेरा दरबार प्रकरणको अनुसन्धान मबाटै सुरु गरौं। प्रचण्डले भने बिचौलिया र राजनीतिको गठजोड फेरि भत्काउनेछौं। प्रचण्डलाई एमाले नेता रघुजी पन्तको जवाफ, संसद कुण्ठा पोख्ने ठाउँ होइन। कांग्रेस नेता एवं पूर्व अर्थमन्त्री प्रकाश शरण महतले भने अध्यादेशको विषयवस्तु गलत छैन भने विरोध गर्नुको तुक छैन। अध्यादेश पेश नभई सकियो राष्ट्रिय सभाको बैठक, आइतबार फेरि बस्ने। राष्ट्रिय सभा सांसदले भने सरकार मुर्दाबाद। निरङ्कुशताको गन्ध सुरु भएको नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेको जिकिर। कांग्रेस नेता प्रकाश शरण महतले भने प्रचण्डले एकदलीय व्यवस्थाका लागि युद्ध लडेका हुन्। पार्टीको विधि र पद्धति बाहिर गएर नबोल्न नेकपा यसको निर्देशन। नेकपा एमालेका नेता रघुजी पन्तले भने जनताका जीवधनमा हान्ने र सहकारीको पैसा तान्नेहरूबीच तालमेल मिलेको छ। भीम रावलले माघ 26 गते धनगढीमा जागरण भेला गर्ने, गैर जिम्मेवारपूर्ण गतिविधिले प्राप्त अधिकार गुम्ने खतरा रहेको उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। गृहमन्त्रीको राजीनामा माग्दै माइती घरमा दलितको प्रदर्शन। ओलीसँग वर्षमान पुनको माग, देउबाजीको गृह जिल्लामा पुल बनाइदिनुस्। माओवादीबाट एमाले भएका रामबहादुर थापा बादलले भने जनयुद्ध भनेकै हिंसा हो। नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले भने प्रचण्डले प्रधानमन्त्री पद आफूभन्दा बाहिर जान्न भन्ने भ्रम पाल्दा कांग्रेस एमाले मिल्नु पर्यो। गृहमन्त्री रमेश लेखकले भने नेहा र सत्येन्द्रको विषय जोडेर मेरो आदर्शमाथि प्रश्न उठाइयो। अन्तर्जातीय विवाहमा राज्य पक्षबाट हस्तक्षेप नगरिएको गृहमन्त्री लेखकको जिकिर। देशलाई IT hub बनाउन सरकार तयार रहेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। पोखरा आइपुगे बेलायती राजकुमार एडवार्ड दम्पति। गाजालाई प्यालेस्टिनी जनता मुक्त बनाउने ट्रम्पको प्रस्तावप्रति नेकपा माओवादीको आपत्ति। विकासलाई राजनीति र धर्मभन्दा माथि राखेर हेर्न आवश्यक रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। एलपी ग्यास उद्योग संघद्वारा 19 बुँदे माग राख्दै आन्दोलनका कार्यक्रम घोषणा। पाथिभरा क्षेत्रमा केबल कार निर्माण विरुद्ध प्रदर्शन गर्दा पक्राउ परेका 17 प्रदर्शनकारी रिहा। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स स्वार्थ समूहलाई दिने चलखेल भइरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको जिकिर। 2400 भन्दा तल झर्यो शेयर बजार, फाइनान्स बाहेक सबै सेक्टर घटे। अन्तर्राष्ट्रिय खबरमा फिलिपिन्सका उपराष्ट्रपति विरुद्ध महाभियोग, बंगलादेशमा फेरि हिंसात्मक प्रदर्शन। अब पानामा नहर हुँदै जाने अमेरिकी जहाजले कुनै शुल्क तिर्न नपर्ने। ट्रम्प प्रशासनको निर्णय विरुद्ध प्रदर्शन, सडकमा उत्रिए युएसएआईडीका कर्मचारी। अमेरिकामा 20 लाख सरकारी कर्मचारीलाई जागिर छाड्न दबाव। खेल खबरमा ओलम्पिक कमिटिको निर्वाचन अवैध भएको राष्ट्रिय खेलकुद परिषदको ठहर, कारबाही प्रक्रिया अघि बढाइयो। आहारा पोखरा गोल्डकपमा एनआरटीलाई हराउँदै चर्च बोइज क्वार्टर फाइनलमा। अर्जुन ट्रफी क्रिकेटमा बैतडीले काठमाडौँलाई हरायो र काठमाडौँ पिङ्क केयर एथन हुने। र आजको हेल्थ टिप्समा रहनेछ मानसिक स्वास्थ्यका लागि स्वस्थ खानपान महत्त्वपूर्ण छ। यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आजमिति 2081 माघ 25 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 फेब्रुअरी 7 तारिक, माघ शुक्ल पक्षको दशमी तिथि। सदाझैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। रवि लामिछानेलाई 54 लाख धरोटीमा छाड्न चितवन जिल्ला अदालतको आदेश। बैंक ग्यारेन्टी बुझाएर रवि हिरासत मुक्त। यस सम्बन्धी प्रसंगबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं गोर्खा मिडिया नेटवर्कका सञ्चालक रवि लामिछानेसँग चितवन जिल्ला अदालतले 54 लाख धरोटी माग गरेको छ। चितवन सहारा सहकारी ठगीको अभियोग लागेका लामिछानेलाई जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासले धरोटीमा रिहा गर्न आदेश दिएको हो। सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको बचत रकम अपचलनमा सभापति लामिछाने सहित 32 जना विरुद्ध मंगलबार सहकारी ठगीमा मुद्दा दायर भएको थियो। 12 जनालाई संगठित अपराध र ठगी दुवै कसुरमा मुद्दा दायर गरिए पनि लामिछाने सहित बाँकी 20 जनालाई ठगीको मात्रै अभियोग लगाइएको छ। त्यही कारण मुद्दा दायर गर्ने जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलमाथि छानबिन गर्न महान्यायाधिवक्ता कार्यालयले छानबिन समिति नै गठन गरेको छ। सहारा चितवन सहकारीबाट गोर्खा मिडियामा 10,80,18,000 रुपियाँ गैर कानूनी रूपले गएको दावी गरिएको छ। यसअघि कास्की, काठमाडौँ, रूपन्देही जिल्ला अदालतले पनि लामिछानेलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो। जारी आदेशमा भनिएको छ, तत्काल प्राप्त प्रमाणका आधारमा यी प्रतिवादी रवि लामिछानेको दाबीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्थाको विद्यमानता नरहेकोले पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी तत्काल निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 54 लाख रुपियाँ धरौटी वा जमानत वा बैंक जमानत लिनु। सो माग भएको धरौटी वा जमानत वा बैंक जमानत दिए निज प्रतिवादीलाई तारिखमा राख्नु। सो दिन नसके कानून बमोजिम थुनामा राख्न सम्बन्धित कारागार कार्यालय पठाइदिनु। चितवन अदालतले मागेको धरोटी रकम यसअघिका 3 जिल्ला अदालतले मागेको भन्दा न्यून हो। यद्यपि यो निर्णयमा रवि र उनको पार्टी भने सन्तुष्ट छैनन्। रविका वकिलहरूले साधारण तारिखमा छोड्न माग गरेका थिए। चितवन अदालतले पनि अघिल्ला अदालतहरूकै भाका दोहोर्याउँदै अहिले नै निर्दोष भन्न नमिल्ने बताएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन जिल्ला प्रहरीको हिरासतबाट मुक्त भएका छन्। जिल्ला अदालत चितवनले मागेको 54 लाख धरोटी बराबरको बैंक ग्यारेन्टी बुझाएर उनी रिहा भएका हुन्। रविले अदालतबाट निस्कँदै सम्मानित अदालतले न्याय दिन्छ भन्नेमा विश्वास रहेको बताए। यो परिवर्तनको प्रसव पीडा भएको उनको भनाइ छ। रविले भने, चितवन देवभूमि हो, परिवर्तनको सुरुवात यहीँबाट हुन्छ। यो व्यक्तिका लागि होइन, परिवर्तनका लागि हो। प्रसव पीडाको बेला आमालाई जस्तो पीडा हुन्छ त्यस्तै परिवर्तनका लागि भएको प्रसव पीडा हो। यो पीडामा कोही रुनु पर्दैन। मलाई सम्मानित अदालतप्रति विश्वास छ। हाम्रो चितवन भनेको देवभूमि हो, देवता बस्ने ठाउँ हो, देवता जस्ता मान्छे बस्ने ठाउँ हो यो। त्यसकारण यसले मलाई होइन देशलाई न्याय गर्छ भन्ने कुरामा विश्वस्त छु। सभापति लामिछानेले भने, अहिले कुम्भ मेला चलेको छ भनिएको छ। हाम्रो देवघाटमा स्नान गर्नु भनेको कुम्भ मेलामा सयौं पटक स्नान गर्नु बराबर हो भनेर सयौं मान्छेले भनेका छन्। त्यस्तो ठाउँ हो यो ठाउँ। साथै उनले अघिल्लो निर्वाचनबाटै चितवनले परिवर्तनको सुरुवात गरेको दावी गरे। यो ठाउँले परिवर्तनका लागि उद्घोष गरिसकेको छ। अघिल्लो निर्वाचनमा नै व्यक्ति चुनेको होइन, देशमा परिवर्तन चाहियो भनेर चितवनले सुरुवात गरेको हो। यो देशव्यापी हुन्छ। परिवर्तन जन्मने बेलाको पीडा हो, परिवर्तन जन्मिएरै छाड्छ, रविले भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अदालतले धरौटीमा छोडिसकेपछि संसदबाट गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निलम्बन न्यायपूर्ण नभएको बताएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले अदालतहरूले धरोटीमा छोडिसकेपछि संसदबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निलम्बन न्यायपूर्ण नभएको बताएका हुन्। उनले सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिए पनि लामिछानेलाई देशको सबैभन्दा ठूलो सहकारी ठगका रूपमा देशभर दौडाइएको बताए। उनले विगतमा प्रधानमन्त्री बनाउन अफर गर्नेहरूले आज न्यायपालिकालाई धम्क्याएर सडाई छाड्ने षड्यन्त्रमा लागेको बताए। उनले सहकारी ठगीमा सरकारको मापदण्ड अन्यायपूर्ण मात्र नभई अपराधपूर्ण रहेको पनि उल्लेख गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्न आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अन्य कानूनहरूको प्रयोग गरी रवि लामिछानेको पद निलम्बन गर्नु सरकारबाट गरिएको अन्याय, दमन र सत्ता दुरुपयोगको साक्षी बनेको बताएकी हुन्। उनले भनिन्, यो सरकारलाई लोकतन्त्रको सम्झना आएछ। 5 महिनाको अन्तरालपछि भए पनि संसद खोल्ने जमर्को गरेछ। यो संसद सरकारबाट गरिएको अन्याय, दमन र सत्ता दुरुपयोगको साक्षी बनेको हो कि भन्ने गम्भीर प्रश्नहरू बोकेर आएको छ। गत संसदीय निर्वाचनमा सबैभन्दा फराकिलो मतान्तरले निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेलाई राज्यले झुटो अभियोग लगायो। संसदलाई फलानो अभियोग दर्ता भएपछि त संसद पद निलम्बन हुन्छ नि भनेर पत्र लेख्यो र संसद सचिवालयले विशेष अधिकारको वास्ता नगरी अन्य कानूनमा टेकेर सांसदको पद निलम्बनको सूचना टाँस्ने गर्यो। अन्य कानूनको प्रयोग गरी संसद पद निलम्बन गर्नु कानून विपरीत छ, त्यसैले सांसद पद फुकुवा गर्न म विनम्र आग्रह गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले सरकारले पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर जिल्ला जिल्ला घुमाइरहेको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, उहाँलाई जिल्ला जिल्ला घुमाएर मानव अधिकारको हनन गरेको छ। कुरा कसरी आएको छ भन्ने कुरा आम जनताले बुझिसकेका छन्। तर सार्वभौम संसदले समेत सांसद पद निलम्बन गर्न सरकारको आदेश पालक बन्नु खेदजनक छ। उनले पार्टी सभापतिको सांसद पद निलम्बन गर्नु पूर्णतः गैरकानूनी स्वेच्छाचारी कार्य भएको दावी गरे। उनले थपे, सभापति लामिछानेलाई अदालतले पूर्वपक्षका लागि न थुनामा पठाएको छ न त अभियोग दावी बमोजिम राष्ट्रसेवकको परिभाषामा उहाँलाई राख्न मिल्छ। यसरी कानूनको अपव्याख्या गरेर अराजनीतिक र बदनियतपूर्ण शैलीमा रवि लामिछानेलाई संसद पदबाट निलम्बन गर्नु पूर्णतः गैरकानूनी स्वेच्छाचारी कार्य रहेको छ। संसद कुनै व्यक्तिको, कुनै दल विशेषको वा सत्ताधारीको निजी अखडा नभएको बताए। उनले थपे, हामी सुसंस्कृत राजनीतिमा विश्वास गर्छौं। संसदीय मर्यादा ध्वस्त पार्ने काम बदर गरियोस्। उहाँको सांसद पद निलम्बन फुकुवा होस्, अन्यथा हामी अदालतको ढोका ढकढक्याउन बाध्य हुनेछौं। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले षड्यन्त्रपूर्ण तरिकाले अध्यादेश ल्याएको आरोप लगाएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सरकार अधिवेशनबाट भागेको आरोप लगाए। उनले पछिल्ला 35 वर्षमा नेपाली कांग्रेसले 12 पटक प्रधानमन्त्री चलाएको, नेकपा एमाले 7 पटक प्रधानमन्त्री बनेर देशको नेतृत्व गरेको उल्लेख गर्दै 35 वर्षपछि अहिले देशको विकास 6 दिन ढिलो हुन्छ भनेर अध्यादेश ल्याएको हो भन्दै उनले प्रश्न गरे। उनले रातारात अध्यादेश ल्याउने कुराले पनि सरकारको नियत सही नरहेको पुष्टि गर्ने बताएका छन्। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै आफैले आफूलाई सफल घोषणा गरेर संसद र जनता झुक्याउने दिन अब सकिएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा उनले संसदमा मिथ्याङ्क र आत्मरतिबाट कसैलाई आत्मसन्तोष मिले पनि देशको भलो नहुने समेत टिप्पणी गरे। उनले आफै आफ्नो पीठ थपथप्याएर आफैले आफूलाई प्रमाणपत्र दिएर आफैले आफूलाई सफल घोषणा गरेर संसद र जनता झुक्याउने दिन सकिएको बताए। उनले नियमित काममा स्वाभाविक प्रगतिलाई सरकारको सफलताको रूपमा रङरोगन गर्नुभन्दा राष्ट्रका दीर्घकालीन आवश्यकताबारे संसदमा छलफल गर्न पनि सरकारलाई सुझाव दिए। उनले बनी बनाऊ पूर्वाधारको जस खोसाखोस गर्न छाडेर नयाँ पूर्वाधारका चुनौतीमाथि छलफल सुरु गर्न आग्रह गरे। प्रधानमन्त्रीलाई मेरो अनुरोध छ, आफै आफ्नो पीठ थपथपाएर आफैले आफूलाई प्रमाणपत्र दिएर आफैले आफूलाई सफल घोषणा गरेर संसद र जनता झुक्याउने दिन अब छैनन्। नियमित कामका स्वाभाविक प्रगतिलाई सरकारको सफलताको रूपमा रङरोगन गर्नुभन्दा राष्ट्रका दीर्घकालीन आवश्यकताका बारेमा संसदमा छलफल चलाउनुहोस्। उनले भने, हामी साथ दिन्छौं। बनी बनाऊ पूर्वाधारको जस खोसाखोस गर्न छाडेर नयाँ पूर्वाधारका चुनौतीमाथि छलफल सुरु गरौं, हामी सहभागी हुन्छौं। संसदमा मिथ्याङ्क र आत्मरतिबाट कसैलाई आत्मसन्तोष मिल्ला, तर देशको भलो हुँदैन। प्रचण्डले आफ्नो पार्टी सत्ताको खेलमा नरहेको पनि जिकिर गरे। आफूहरू जनतामाझ गइसकेको बताउँदै उनले कांग्रेस एमालेसँग टाँसिँदा लागेको धुलो टकटक्याउँदै जनतामा फर्किएको टिप्पणी गरे। हामी अब तपाईहरूको सत्ताको खेलमा छैनौं। मैले आवेग वा उत्तेजनामा भनेको होइन, इतिहासको अनुभवबाट शिक्षा लिएर भनेको हो। प्रचण्डले भने, हामी जनतातिर फर्किसक्यौं, शहीदका सपना पूरा गर्नेतर्फ फर्किसक्यौं। उनले यो सरकार आफूले ढाल्छु नभनेको पनि प्रष्टीकरण दिए। यो सरकार अप्राकृतिक छ, आफ्नै बोझले ढल्छ भन्दै आएको छु। मैले सरकार ढाल्छु भनेको छैन। प्रचण्डले थपे, तपाईहरू विश्वस्त हुनुहुन्छ भने प्रधानमन्त्रीजीले किन सत्ता हस्तान्तरणको राग बारम्बार अलापिरहनु भएको छ? शेरबहादुरजीका कान र आँखा तगडा छन्, धेरै भनिराख्न पर्दैन। उनले कांग्रेस एमाले 84 सम्म मात्र होइन, त्यसपछि पनि सँगै जान आग्रह गरे। आफूहरू आफ्नै सामर्थ्यमा सरकार बनाउन दृढ रहेको पनि उनले बताएका छन्। नुवाकोटको सेरा दरबारलाई अहिले चर्चामा ल्याइएको बताउँदै उनले प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले त्यसमा विशेष चासो दिएको आफूले बुझेको पनि बताए। उनले कतै न कतै प्रचण्डलाई जोड्न सकिन्छ कि भनेर सरकार लागेको आरोप लगाए। उनले भने, अहिले नुवाकोटको सेरा दरबार चर्चामा ल्याइएको छ, प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले त्यसमा विशेष चासो दिएको मलाई थाहा छ। कतै न कतै त्यसमा प्रचण्डलाई जोड्न सकिन्छ कि, जोड्न नसके पनि बदनाम गर्न सकिन्छ कि भनेर सरकारले धेरै मेहनत गरिरहेको छ। सरकार खोजिरहेको छ, एउटै पनि अपराध गरेन त पुष्पकमल दाहाल प्रचण्डले। म आज वाइट बडीको कुरा गर्दिन, गिरिबन्धु यति र ओम्नीको पनि चर्चा गर्दिन, तर सबै उस्तै हुन् भन्ने भाष्य मन्जुर छैन मलाई। म यही रोस्टमबाट भन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरौं र मबाट सुरु गरौं। दाहालले आफू नेतृत्वको सरकारले खोलेका भ्रष्टाचारका फाइलहरू पुनः खोल्ने बताएका छन्। उनले जनताको शक्ति लिएर अपराधका फाइलहरू पुनः खोल्ने बताएका हुन्। उनले लोकतन्त्रको सर्भिसिङ र सुशासन फेरि सुरु गर्ने बताए। उनले बिचौलिया र राजनीतिको गठजोड फेरि भत्काएरै छोड्ने दावी गरेका छन्। उनले अहिलेको सरकारसँग जनता खुसी नभए पनि बिचौलिया र स्वार्थ समूहहरू खुसी रहेको बताएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले संसद कुण्ठा पोख्ने ठाउँ नभएको बताएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदमा कुण्ठा पोखेको भन्दै संसद कुण्ठा पोख्ने ठाउँ नभएको बताएका हुन्। उनले प्रमुख प्रतिपक्ष दलका नेताले अध्यादेशमाथि धेरै आक्रमण गरेको भन्दै कुन अध्यादेशको दफाले नागरिकको अधिकार खोसिन्छ भन्दै प्रश्न गरे। उनले 6वटा अध्यादेशमा 29वटा कानून संशोधनको प्रस्ताव अगाडि सारिएको, तर ती संशोधन गरिएका दफाहरूमध्ये कुन दफाले नेपाली जनताको लोकतान्त्रिक अधिकारमा हानि पुग्छ भनेर भन्न नसकेको बताए। सांसद पन्तले जनयुद्धको बेलामा नेपाली जनताका जीव र धनमा हान्नेहरू र खुरुखुरु सहकारीको पैसा आफ्नो खातामा तान्नेहरूको बीचमा भएको र्याङठ्याङ रोचक रहेको टिप्पणी गरे। नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अध्यादेशको विषयवस्तु गलत छैन भने अध्यादेश ल्यायो भनेर विरोध गर्नुको कुनै औचित्य नरहेको बताएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उनले प्रतिपक्ष दलले अध्यादेश किन ल्यायो भनेर प्रश्न गर्नु स्वाभाविक भए पनि कन्टेन्टमा कुनै नराम्रो कुरा नभएपछि विरोधको अर्थ नहुने बताए। उनले विपक्षी दलहरूले यसकारण यो अध्यादेश त्रुटिपूर्ण छ भनेर भन्न नसकेको जिकिर गरे। सरकारको नेतृत्वले विशेष दुरुपयोग गर्ने लक्ष्यका साथ अध्यादेश ल्याएको भए दोष देखाइदिन आग्रह समेत गरे। उनले भने 6वटा अध्यादेश संसदमा प्रस्तुत गरिएको छ, किन केही दिन अगाडि मात्रै प्रस्तुत भयो भनेर उठाउनु भएको छ। विपक्षी दलको हैसियतले अध्यादेश किन ल्यायो भनेर प्रश्न गर्नुलाई मैले अस्वाभाविक ठानेको छैन। तथापि मलाई लाग्छ त्यसको कन्टेन्टको बारेमा समस्या त हामीले देखिरहेका छैनौं। उहाँले पनि स्पष्ट रूपमा कन्टेन्टको रूपमा खासै आपत्ति जनाउनु भएको छैन। यदि अध्यादेशको बारेमा उल्लेखित विषयवस्तुको बारेमा समस्या छैन भने त्यसबाट सरकारमा बसेका सरकारको नेतृत्वले विशेष दुरुपयोग गर्ने लक्ष्यका साथ त्यो आयो भन्नुको कुनै औचित्य छैन। त्यहाँ समस्या छन्, विशेष रूपमा यो यो विषयवस्तुहरू खास उद्देश्यले ल्याइएको हो भन्ने छ भने मुद्दागत रूपमा यो यो यसकारण ल्याइएको हो भन्नुपर्छ। त्यो आइरहेको छैन भनेपछि कन्टेन्ट ठिक छ भने अध्यादेश ल्याएकै कारणले आपत्ति गरिरहनु पर्ने आवश्यकता छैन। समयमै टुङ्गियोस्, आर्थिक मन्दीलाई समाप्त पारेर आर्थिक विकासलाई द्रुत गतिमा अघि बढाउन 2 महिनाभित्रै सम्पूर्ण कुरा टुङ्गो लगाउने लक्ष्यका साथ यो अध्यादेश आएको हुनुपर्छ। कन्टेन्टमा कतै समस्या छ भने छलफल गरौं। अध्यादेश ल्याएकै कारण विरोध गर्नुपर्छ, फेल गराउनुपर्छ भन्ने मान्यता उपयुक्त होइन। उनले अध्यादेश ल्याएकै कारण विरोध गर्ने र फेल गराउनुपर्छ भन्ने मान्यता उपयुक्त नरहेको तर्क गरे। नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले एकदलीय व्यवस्था स्थापित गर्ने मनसायले युद्ध लडेको आरोप नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा उनले राजनीतिक परिवर्तनको सम्पूर्ण श्रेय अध्यक्ष प्रचण्डले लिएको र अध्यक्ष प्रचण्डले एकदलीय व्यवस्था चाहेको आरोप लगाएका हुन्। सांसद महतले बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा आएको कुरा नभुल्न प्रचण्डलाई आग्रह गरे। प्रचण्डले आफूभन्दा बाहिर प्रधानमन्त्रीको पद नजाने भ्रम पाल्दा कांग्रेस एमाले मिल्नु परेको दावी पनि गरे। उनले कांग्रेस एमाले कुनैसँग पनि सहकार्य गर्दा आफू नै प्रधानमन्त्री भइने मानसिकतामा अध्यक्ष प्रचण्ड रहेको बताए। उनले त्यसलाई अहिले चिरिएको बताएका छन्। सांसद महतले त्यो परिस्थिति समाप्त भएपछिको अवस्थाबाट अभिप्रेरित भएर प्रचण्डले आफ्नो भनाइ राखेको आरोप लगाए। उनले वर्तमान सरकारले सोही बजेटमाथि काम गरेर अघि बढ्नुपर्ने अवस्था भएकाले आर्थिक अवस्था दुरुस्त गर्न समस्या आइरहेको दावी गरे। उहाँ लगातार नेपाली कांग्रेससँग सहकार्य गरे पनि एमालेसँग सहकार्य गरे पनि प्रधानमन्त्री पद प्रचण्डजीकै हुन्छ, प्रचण्डजी प्रधानमन्त्री पद आफूभन्दा बाहिर जाँदैन भन्ने जुन मानसिकतामा उहाँ हुनुहुन्थ्यो, उनले भने त्यो परिस्थिति समाप्त भएको हुनाले उहाँका धेरै अभिव्यक्तिहरू त्यसबाट अभिप्रेरित भएर आएको मैले महसुस गरेँ। उनले अध्यक्ष प्रचण्डले मन्त्री परिषदबाटै पारित भएको कार्यविधि लत्याएर 3 करोड भन्दा तल कुनै पनि संघीय आयोजना नराख्ने मन्त्री परिषदको निर्णय उल्ट्याएको आरोप लगाए। जुन बेलामा उहाँले नेपाली कांग्रेससँग गठबन्धन तोड्नुभयो, छोड्नुभयो, त्यस बेलामा आर्थिक स्थिति मैले भनेको जस्तो भएन, अर्थमन्त्रीले सहयोग गरेन भन्ने जस्तो अभिव्यक्ति दिनुभयो। तर आज त्यस बेलामा एक एक गरेर धेरै आर्थिक उपलब्धि भएका थिए, त्यो मैले नै गरेको थिएँ भनेर दोहोर्याउनु भयो। उनले भने आर्थिक मन्दीको अवस्था थियो, देश आर्थिक संकटको अवस्थामा थियो, त्यस अवस्थाबाट आर्थिक रूपमा अघि बढाउने सशक्त कोसिस गरेका थियौं, त्यसमा हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थियौं।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पार्टीको विधि र पद्धतिभन्दा बाहिर गएर सामाजिक सञ्जालमा टीका टिप्पणी नगर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएको छ। पार्टीका केही जिम्मेवार नेता कार्यकर्ताहरूले पार्टी अनुशासनलाई नजरअन्दाज गरेर सामाजिक सञ्जाल तथा मिडियाहरूमा जथाभावी अभिव्यक्ति दिन थालेपछि त्यस्तो निर्देशन दिएको हो। जनताप्रति भ्रम सिर्जना हुने गरी छिटफुट रूपमा काम भइरहेकाले यस्ता क्रियाकलाप रोक्न तथा पार्टीका अनुशासित र स्वाभिमानी नेता कार्यकर्ताहरूप्रति जनविश्वास कायम राख्न निर्देशन दिएको केन्द्रीय अनुशासन आयोगका अध्यक्ष शिवबहादुर देउजाले जानकारी दिए। पार्टी केन्द्रीय नेताहरूको कार्यविभाजन भइसकेको अवस्थामा पार्टीका धारणा र निर्णयहरूप्रति आफ्ना सुझाव, टिप्पणी वा फरक मतलाई आफू संगठित कमिटिको बैठकमा राख्न उनले आग्रह गरेका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले जनयुद्धको बेलामा नेपाली जनताका जीव धनमा हान्नेहरू र खुरुखुरु सहकारीको पैसा आफ्नो खातामा तान्नेहरूबीच तालमेल मिलेको भन्दै व्यङ्ग्य गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र रासोपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै यस्तो व्यङ्ग्य गरेका हुन्। उनले भने, रमाइलो दृश्य संसद सुरु हुने बित्तिकै देखिन थाल्यो। जनयुद्धको बेलामा नेपाली जनताका जीव र धनमा हान्नेहरू र खुरुखुरु सहकारीको पैसा आफ्नो खातामा तान्नेहरूको बीचमा जुन खालको र्याङख्याङ आज मिलेको देखियो, वास्तवमा नै रमाइलो छ। त्यस्तै उनले प्रचण्डले अध्यादेशलाई निकै आक्रमण गरे पनि संशोधन गरिएका कानूनका दफाहरूमध्ये कुन दफाले नेपाली जनताको लोकतान्त्रिक अधिकारमा हानि र नागरिक अधिकार खोज्छ भन्ने कुराको उदाहरण दिन नसकेको बताए। प्रचण्डले संसदमा आफ्ना कुण्ठा अभिव्यक्त गरेको आरोप लगाउँदै उनले संसद कुण्ठा अभिव्यक्त गर्ने थलो नभएको बताए। उनले भने, उहाँले अध्यादेशलाई निकै आक्रमण गर्नुभयो। 6वटा अध्यादेशमा 29वटा कानूनहरूको संशोधन प्रस्ताव अगाडि सारिएको छ, तर ती संशोधन गरिएका कानूनको दफाहरूमध्ये कुन दफाले नेपाली जनताको लोकतान्त्रिक अधिकारमा हानि पुग्छ, कुन दफाले नागरिक अधिकार खोज्छ, एउटा पनि उदाहरण दिन सक्नु भएन। यो कुण्ठा अभिव्यक्त गर्ने ठाउँ संसद हुँदैन। नेकपा एमालेबाट निष्कासित भइसकेपछि मातृभूमि जागरण अभियानमा लागेका पूर्व उपप्रधानमन्त्री भीम रावलले माघ 26 गते धनगढीमा जागरण भेला गर्ने भएका छन्। बिहिबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा नेता रावलले कञ्चनपुर र कैलाली केन्द्रित जागरण भेला आयोजना गर्ने जनाएका हुन्। मातृभूमि जागरण अभियानलाई सशक्त वैकल्पिक शक्तिको रूपमा निर्माणको उद्घोष गरेका उनले भेलामा उपस्थितिको लागि अपील गरेका छन्। उनले भने, कैलाली र कञ्चनपुरको जागरण भेला शनिबार गर्दैछु। भेलामा जुनसुकै दलमा आबद्ध रहेका देशभक्त नागरिकहरूलाई उपस्थितिको लागि हार्दिक आह्वान गर्दछु। यसैबीच नेता रावलले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशको विरोध जनाएका छन्। प्रधानमन्त्री ओलीजीलाई आज फेरि निरङ्कुश र स्वेच्छाचारी नेतृत्वको आरोप लगाउँदै उनले संसद छलेर ल्याएको अध्यादेशको काम समेत नभएको जिकिर गरे। उनले स्थिर सरकार र संविधान संशोधनका लागि कांग्रेस र एमाले मिलेको भनी ती दलहरूले जनतासँग झुटो बोलेको समेत टिप्पणी गरेका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले गैरजिम्मेवारपूर्ण गतिविधिले प्राप्त अधिकार गुम्ने खतरा रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो अधिकार गुम्ने गतिविधि गर्न नहुनेतर्फ सचेत गरे। वर्तमान सरकार नेपाली कांग्रेस र नेकपा एमाले लगायतका राजनीतिक दलहरू मिलेर बनेको भन्दै जनताको अधिकारका लागि लडेका पार्टीहरूबाट जनताका अधिकार खोज्ने काम नहुने बताएका छन्। हामी गैरजिम्मेवारपूर्ण तरिकाले गतिविधि गर्न थाले भएको अधिकार पनि गुम्न सक्ने खतरा छ। त्यतातिर पनि अलिकति हामीले होस पुर्याउनुपर्छ। केही कदम चाल्दा बोल्दा होस पुर्याउनुपर्छ। नेपाली कांग्रेस, नेकपा एमाले लगायत अरू दल मिलेर वर्तमान सरकार बनेको छ। यी दुई पार्टी त जनताको अधिकारको लागि लडेको भिडेको हो, सबैले चिनेको पार्टी हो उनले भने। उनले आउँदो दिनमा संविधानले दिएको अधिकार समान रूपले उपयोग गर्ने कुरामा अघि बढ्न जरुरी रहेको बताएका छन्। अन्तर्जातीय प्रेम विवाह गरेका सर्लाहीका दलित युवा सत्येन्द्र कुमार रामलाई गृहमन्त्रीकै प्रत्यक्ष संलग्नतामा यातना दिएको दावी गर्दै बुधबार काठमाडौँको माइतीघरमा दलितहरूले विरोध प्रदर्शन गरेका छन्। गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै खगेन्द्र सुनार नेतृत्वको दलितका लागि दलित अभियानले प्लेकार्ड बोकेर नाराबाजी गरेको हो। सर्लाहीकै नेहा रौनियारसँग प्रेम विवाह गरेका सत्येन्द्रलाई केटीका बुवा आफ्नो दल नेपाली कांग्रेसका मानिस भएकाले गृहमन्त्री लेखकले राज्य शक्तिको दुरुपयोग गरी दुःख दिइरहेको समाचार सार्वजनिक भएपछि दलित अधिकारकर्मी आन्दोलित भएका हुन्। विरोध प्रदर्शनका क्रममा दलित अधिकारकर्मी खगेन्द्र सुनारले नेहा रौनियारसँग विवाह गरेका सत्येन्द्र रामलाई गृहमन्त्री लेखकले अत्याचार गरेको आरोप लगाए। साथै उनले दोषीलाई कारबाही र पीडितलाई न्याय दिन सरकारसँग माग पनि गरे। यसक्रममा सुनारले पीडितले न्याय नपाउँदासम्म आफूहरूको आन्दोलन जारी रहने बताए। यस्तै उनले कांग्रेसको केन्द्रीय कार्यालयमा धरना दिइने पनि बताएका छन्। यसैबीच सुनारले गृहमन्त्रीको विरोध गरेका कारण आफूलाई पक्राउ गर्ने तयारी भइरहेको दावी गरेका छन्। उनले भनेका छन्, मलाई पक्राउ गर्ने तयारी भएको खबर प्राप्त भएको छ, तर उनले आफूलाई पक्राउ गरेर देखाउन गृहमन्त्री लेखकलाई चुनौती दिएका छन्। गृह मन्त्रालयले भने मंगलबार नै विज्ञप्ति जारी गरी अन्तर्जातीय प्रेम विवाहको घटनामा गृहमन्त्रीको कुनै हात नरहेको दावी गरिसकेको छ। तर त्यस घटनामा राष्ट्रिय मानवाधिकार आयोगले समेत छानबिन गरिरहेको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले प्रमुख सत्तारूढ घटक कांग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरास्थित रंगुन नदीमाथि पुल बनाइदिन माग गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विशेष समयमा बोल्दै पुनले आफू अर्थमन्त्री भएका चालू आर्थिक वर्षको बजेटमा रंगुन नदीमा पुल निर्माणका लागि रकम छुट्याए पनि वर्तमान सरकारले ठेक्का प्रक्रिया रोकेर राखेका कारण पुल बन्न नसकेको बताए। देउवाको गृह जिल्लामा मात्र नभई देशैभर विकासको यही अवस्था रहेको उनको भनाइ थियो। म हिजो संसदको प्रमुख दलका सभापति माननीय शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा पुगेर आएँ। आज मात्रै फर्किएको छु। पुनले भने त्यहाँ ठूलो रंगुन नदी रहेछ, त्यसमा यस वर्ष पुल बनाउनका लागि बजेट विनियोजन भएको रहेछ, तर सरकारले ठेक्का लगाइराखेको छैन। यो रोल्पामा पनि त्यस्तै छ, अरू जिल्लामा पनि त्यस्तै छ। आफूले बजेट बनाउँदा प्रतिनिधि सभाका 275 जना र राष्ट्रिय सभाका 59 जना सांसदको सिफारिसका योजनामा देशैभरि सडक, पुल र खानेपानीका योजनामा बजेट छुट्याएको भए पनि अहिलेको सरकारले टुक्रे आयोजनाको नाममा ठेक्का नलगाएको भन्दै पुनले असन्तुष्टि जनाए। माननीय सदस्यहरूले दिनुभएका योजनाहरू कार्यान्वयन नगरेर एकमुष्ट रूपमा टुक्रे योजना भनेर आरोपित गरिएको छ। सरकार र सम्बन्धित मन्त्रालयको खर्च गर्ने रुचि छैन। उनले भने के देशका 165वटै निर्वाचन क्षेत्रमा योजना पुग्न हुने थिएन? संघीय सरकारले ती क्षेत्रहरूमा बाटो बनाउनु पर्ने, पुल बनाउनु पर्ने, खानेपानी पुर्याउनु पर्ने होइन? पुनले सत्तापक्षकै सांसदहरूले आफूसँगको अनौपचारिक भेटमा सरकारले विकास बजेट खर्च गर्न तदारुकता नदेखाएको विषयमा खबरदारी गरिदिन आग्रह गर्ने गरेको पनि सुनाए। पुनले प्रचण्ड नेतृत्वको तत्कालीन सरकारमा एमाले रहेको र भौतिक पूर्वाधार जस्ता अरबौं बजेट खर्च गर्ने मन्त्रालयको नेतृत्व लिएको पार्टीले अहिले बजेटको स्वामित्व नलिएकोमा आपत्ति जनाए। ठेक्कापट्टाका लागि आवश्यक स्रोत जुटाएर डडेलधुराको रंगुन नदीको पुल यसै वर्ष निर्माण होस्। वर्तमान प्रधानमन्त्रीज्यूकै पार्टी सरकारमा थियो। भौतिक पूर्वाधार जस्ता मन्त्रालय जसले खरबौं बजेट परिचालन गर्छ, त्यो बजेट कसले बनाएको हो, कसले सिफारिस गरेको हो, किन कार्यान्वयन भइराखेको छैन? त्यसको जिम्मा वर्तमान सरकारको नेतृत्व गरिराखेको पार्टीले पनि लिनुपर्छ, उनले भनेका छन्। माओवादीबाट एमाले भएका रामबहादुर थापा बादलले एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी जनयुद्धलाई हिंसा भनेकोमा कुनै आपत्ति नरहेको बताएका छन्। बिहिबार पत्रकार महासंघ अछामले गरेको पत्रकार सम्मेलनमा एमाले उपाध्यक्ष समेत रहेका उनले युद्ध भनेको हिंसा रहेको, त्यहाँ मर्ने र मार्ने कार्य हुने बताउँदै ओलीको भनाइप्रति कुनै आपत्ति नरहेको बताएका हुन्। क्रान्तिकारीहरूले युद्धद्वारा समस्या समाधान गर्ने बताउँदै युद्ध भनेको वर्ग संघर्षको राजनैतिक आन्दोलनको एउटा उच्चतम रूप भएको बताए। कुनै गुण्डाले कसैलाई मार्यो, बलात्कार गरेर मार्यो भने त्यो हिंसा होइन, प्रत्येक हिंसा चाहिँ युद्ध हुँदैन। उनले भने वर्ग संघर्षको सर्वोच्च रूप हो, राजनीतिक आन्दोलनको एउटा उच्चतम मार्ग हो। बादलले माओवादीले वर्ग संघर्ष गर्दा युद्ध गरेको र त्यहाँ हिंसा भएको माओवादीले स्वीकार गर्ने बताए। जनयुद्ध भनेको युद्ध हो, युद्ध भनेको हिंसा हो, त्यहाँ मर्ने र मार्ने हुन्छ। अध्यक्षज्यू केपी ओलीले भने हिंसा भनेकोमा मेरो कुनै आपत्ति छैन, त्यो कुरालाई माओवादीले पनि मान्छ। उनले भने मार्क्सवादी वा सबै क्रान्तिकारीहरूले युद्धद्वारा पनि समस्याको समाधान हुन्छ भन्ने मान्यता राख्ने बताएका छन्। नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूभन्दा बाहिर प्रधानमन्त्रीको पद नजाने भ्रम पाल्दा कांग्रेस र एमाले मिल्नु परेको बताएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उनले कांग्रेस र एमाले कुनैसँग पनि सहकार्य गर्दा आफू नै प्रधानमन्त्री हुने मानसिकतामा अध्यक्ष दाहाल रहेको बताए। दाहालको उक्त भ्रमलाई अहिले चिरिएको उनको भनाइ थियो। उनले भने प्रधानमन्त्री पदमा उहाँ लगातार नेपाली कांग्रेससँग सहकार्य गरे पनि एमालेसँग सहकार्य गरे पनि प्रधानमन्त्री पद प्रचण्डजीकै हुन्छ, प्रचण्डजीभन्दा बाहिर जाँदैन भन्ने जुन मानसिकतामा उहाँ हुनुहुन्थ्यो त्यो परिस्थिति समाप्त भएको हुनाले उहाँका धेरै अभिव्यक्तिहरू त्यसबाट अभिप्रेरित भएर आएको मैले महसुस गरेँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासन व्हाइट हाउसले गरेको विभिन्न निर्णय विरुद्ध आन्दोलन सुरु भएको छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID का कर्मचारीहरूले ट्रम्प प्रशासनको विरोध गरेका हुन्। आन्दोलनकारीले संघीय कानून र अमेरिकी संविधानको उल्लङ्घन भएको आरोप लगाएका छन्। अनलाइन मार्फत करिब 50 राज्यमा एकसाथ विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनकारीहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनद्वारा गरिएको निर्णय फिर्ता गर्न माग गरेका छन्। प्रदर्शनकारीले टेस्लाका CEO Elon मस्कको प्रभाव र सक्रियताप्रति पनि चिन्ता व्यक्त गरेका छन्। उनीहरूले मस्कको नियुक्ति गैर कानूनी भएको पनि बताएका छन्। मस्कले USAID बन्द गर्नुपर्ने सुझाव दिएका थिए। ट्रम्पले USAID को सहायता 3 महिनाका लागि रोक्दै समीक्षा र पुनरावलोकन गर्ने आदेश गरेपछि विश्वभरका कर्मचारीहरूलाई फिर्ता गर्न निर्देशन समेत दिइसकेको छ। USAID सन् 1961मा राष्ट्रपति जोन एफ केनेडीको प्रशासनमा स्थापित भएको थियो। यसले गरिबी निवारण, रोगहरूको उपचार, अनिकाल र प्राकृतिक प्रकोपहरूको प्रतिक्रिया दिन विश्वभर वार्षिक रूपमा अरबौं डलर वितरण गर्दै आएको छ। USAID का हजारौं कर्मचारीलाई शुक्रबार मध्यरातिदेखि छुट्टीमा राखिने कुरा पनि सूचना जारी भइसकेको छ।
गृहमन्त्री रमेश लेखकले सर्लाहीको बरहथवाका सत्येन्द्र कुमार रामचमार र सोही नगरपालिकाकी नेहा रौनियारको अन्तर्जातीय विवाहबारे गलत समाचार सम्प्रेषण गर्दै आफ्नो आदर्शमाथि प्रश्न उठाइएको टिप्पणी गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री लेखकले यस्तो बताएका हुन्। म सधैँ जातीय छुवाछुत विरुद्ध रहँदै आएको छु। अन्तर्जातीय विवाहप्रति पूर्वाग्रही भएको भन्नु मेरो आदर्शप्रतिको अवमूल्यन भएको ठानेको छु। वैयक्तिक स्वतन्त्रता र मानवाधिकारको ग्यारेन्टीका लागि विद्यार्थी कालदेखि नै लड्दै आएको म अन्तर्जातीय विवाहप्रति पूर्वाग्रह भयो भन्नु जीवन मूल्य र आदर्शप्रति नै अवमूल्यन हो, उनले भने। आफ्नो पार्टी नेपाली कांग्रेस जातीय विभेद र छुवाछुत विरुद्ध रहेको उनको प्रश्नोक्ति थियो। उनले यस्तो विवाहलाई राज्यले प्रोत्साहन गर्नुपर्छ भन्नेमा आफू प्रष्ट र प्रतिबद्ध रहेको बताए। अन्तर्जातीय विवाहमा गृहमन्त्रीको निर्देशनमा अत्याचार भयो भन्नु कपोकल्पित भएको लेखकको भनाइ छ। प्रहरीले सम्पूर्ण विवरण सार्वजनिक गरिसकेको र मन्त्रालयले पनि सत्य तथ्यसहित विज्ञप्ति मार्फत घटनाको जानकारी गराइसकेको उनको भनाइ छ। यस विषयमा कहीँ त्रुटि भएको देखिए छानबिन र कारवाही गर्ने कुरा सम्मानित सदनलाई विश्वास दिलाउन चाहन्छु। पीडितको गुनासो सम्बोधन गर्ने र सम्पूर्ण पक्षमा सुरक्षा दिनेमा म आश्वस्त पार्दछु, उनले भनेका छन्। उनले यसमा राज्यपक्षबाट हस्तक्षेप नभएको पनि बताए। अन्तर्जातीय विवाहको सम्बन्धमा गृह मन्त्रालय गम्भीर रहेको उनले बताएका छन्। उनले आफू आबद्ध कांग्रेस स्थापनादेखि नै जातीय विभेद र छुवाछुत विरुद्ध रहेको पार्टी भएको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाललाई IT hub बनाउन आवश्यक नीति, कानून र पूर्वाधार निर्माण गर्न सरकार तयार रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजना भएको क्यान इन्फोटेकको 30औं संस्करणको उद्घाटनमा मन्त्री गुरुङले यस्तो बताएका हुन्। उनले नेपाललाई IT हबको रूपमा विकास गर्न आवश्यक नीति, कानून र पूर्वाधार निर्माणका लागि सहजीकरण गर्न मन्त्रालय तयार रहेको बताए। उनले सरकार र निजी क्षेत्रको सहकार्यमा नेपाललाई IT हबको रूपमा विकास गरी विश्वलाई चिनाउनु पर्नेमा जोड दिए। उनले IT क्षेत्रबाट यो वर्ष गत वर्षभन्दा धेरै राजस्व संकलन हुने विश्वास रहेको बताए। उनले सरकारले ल्याएको अध्यादेश प्रभावले राजस्व बढाउन सक्ने उल्लेख गरे। उनले नेपालमा पर्यटन भन्दा IT क्षेत्रको योगदान बढी हुने अवस्था रहेको बताए। उनले पर्यटनको कथा धेरै वर्षको भए पनि सन्तोषजनक प्रगति गर्न नसकेको भन्दै पर्यटनमा पूर्वाधारको धेरै अभाव देखिएको बताए। उनले पर्यटन विकासको लागि बनाएको दुईवटा विमानस्थल चलाउन नसकेको स्वीकार गरे। सरकारले नेपालको आफ्नै स्याटेलाइट बनाउने भनेका छौँ। नास्टका वैज्ञानिकहरूले बनाएको डिजाइन गरेको 50 किलोग्रामको भारतको पनि सहयोगमा प्रक्षेपण गर्दैछौँ। उनले भने, नेपालमा पर्यटन भन्दा IT क्षेत्रको योगदान बढी हुने भयो। पर्यटनको कथा भनेको धेरै भयो, तर पूर्वाधारको धेरै अभाव देखिन्छ। बनाएको दुईवटा विमानस्थल चलाउन सकेका छैनौँ। IT क्षेत्र भर्खर सुरु गरेका छौँ। नेपाललाई IT हबका रूपमा चिनाउनुपर्छ। उनले अध्ययन गर्ने र आवश्यक पूर्वाधार विकास गरी काम गर्ने वातावरण मुलुकभित्रै बनाए वैज्ञानिक खोज्न नासा जानुपर्ने अवस्था नहुने उल्लेख गरेका छन्। बेलायती राजकुमार एडवर्ड र राजकुमारी डचेस सोफी पोखरा आइपुगेका छन्। उनीहरूलाई पोखराका मेयर धनराज आचार्य, प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले स्वागत गरे। मंगलबार काठमाडौँ आएका उनीहरू बिहिबार र शुक्रबार कास्कीमा रहनेछन्। उनीहरू बिहिबार पोखराको टाइगर माउन्टेन लजमा बास बसेका छन्। राजकुमार एडवर्डले शुक्रबार बेलायती सेनामा नयाँ भर्ती भएका नेपाली युवालाई पोखराको ब्रिटिस क्याम्पमा पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम छ। शुक्रबार नै उनी लुम्लेमा हाइकिङ गर्ने, घान्द्रुकमा घुमेर चन्द्रकोटमा बास बस्ने कार्यक्रम छ। राजकुमार एडवर्डलाई स्वागतपछि मेयर आचार्यले उनको भ्रमणले पोखराको पर्यटन विकासमा महत्वपूर्ण योगदान पुग्ने बताए। तपाईहरूको भ्रमणले द्विपक्षीय सम्बन्ध सुदृढ गर्नुका साथै पोखराको प्राकृतिक सौन्दर्य, संस्कृति र आतिथ्यतालाई अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्ने विश्वास लिएको छु, मेयर आचार्यले भनेका छन्। गाजालाई प्यालेस्टाइन जनता मुक्त बनाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइप्रति नेकपा माओवादीले आपत्ति जनाएको छ। ट्रम्पको उक्त भनाइप्रति नेकपा माओवादी केन्द्रको आपत्ति रहेको र घोर भर्त्सना रहेको पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका हुन्। यो नाङ्गो साम्राज्यवादी तथा विस्तारवादी नीति, संयुक्त राष्ट्रसंघको घोषणापत्र, सबै मुलुकहरूको सार्वभौमिक समानताको नीति, संयुक्त राष्ट्रसंघको मान्यता, मर्म एवं भावना र प्यालेस्टाइन मामिलामा संघले पारित गरेका प्रस्तावहरूको विरुद्धमा छ, उनले लेखेका छन्। नेता श्रेष्ठले अन्तर्राष्ट्रिय कानून र मानव सभ्यताको धज्जी उडाउने ट्रम्पको उक्त प्रस्ताव अस्वीकार गर्नुपर्ने बताएका छन्। उनले भनेका छन्, त्यस क्षेत्रमा कायम रहेको अहिलेको युद्ध विरामलाई निरन्तरता दिई अन्ततः संयुक्त राष्ट्रसंघद्वारा पारित दुई सार्वभौम राज्यको नीतिलाई व्यवहारमा लागू गरेर सार्वभौम सत्ता सम्पन्न प्यालेस्टाइनको स्थापनाद्वारा मात्र त्यहाँ विद्यमान समस्या तथा द्वन्द्वको समाधान हुन सक्दछ। उनले तत्काल स्वतन्त्र एवं असंलग्न परराष्ट्र नीति अनुरूप यस विषयमा आफ्नो दृष्टिकोण, नीति र धारणा सार्वजनिक गर्न पनि सरकारसँग माग गरेका छन्। बुधबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग संयुक्त पत्रकार सम्मेलनमा ट्रम्पले गाजामा रहेका 18 लाख प्यालेस्टाइनलाई अरबी मुलुकमा पठाउने विचार राखेका थिए। गाजा एक विध्वंस स्थलका रूपमा रूपान्तरण भइसकेको छ। यस्तोमा गाजामा रहेका 18 लाख प्यालेस्टाइनीहरूलाई अन्य अरब देशहरूमा पठाउनुपर्छ ताकि गाजालाई नियन्त्रणमा लिएर यहाँबाट जिउँदो बमहरूलाई हटाई पुनर्निर्माण गर्न अमेरिकालाई सफलता मिलोस् र अर्थव्यवस्थालाई गति दिन सकियोस्, नेतन्याहुलाई साथ राखेर पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पले भनेका थिए।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले विकासलाई राजनीति र धर्मभन्दा माथि राखेर हेर्न आवश्यक रहेको बताएका छन्। बिहिबार काठमाडौँमा सुरु भएको सूचना तथा संचार प्रविधि प्रदर्शनी क्यान इन्फोटेकको 30औं संस्करणको उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले यस्तो बताएका हुन्। उनले विकासलाई राजनीति र धर्मभन्दा माथि राखेर हेर्न नेपालका सम्पूर्ण राजनीतिक दल तथा सर्वसाधारणमा आग्रह गरे। उनले नेपालमा केही गर्छु भनेर काम गर्न खोज्दा विभिन्न नाममा विरोध हुनु दुखद भएको बताए। पाथिभरा केबलकार प्रकरणमा भइरहेका विरोधहरू विकासका लागि भन्दा पनि पोपुलिजमको लागि गर्न खोजिएको उनले बताए। उनले अहिले सामाजिक सञ्जाललाई दुरुपयोग गरेर आम नागरिकलाई मेनुपुलेट गरेर सूचना फैलाउने काम भएको बताए। उनले बेरोजगार भएर वैदेशिक रोजगारबाट नेपालमा नै अवसर खोजेर काम गर्ने र लाखौं नेपालीहरू वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यतालाई कम गर्ने हिसाबले नेपालमा 35 वर्षदेखि सक्रिय भएर काम गरिरहेको बताए। पछिल्लो समय पाथिभरा केबलकारको विषयलाई लिएर सामाजिक सञ्जालमा चन्द्रप्रसाद ढकाल नेपालको दलाल वा नेपालमा राख्न नहुने मान्छेको रूपमा प्रसार गरिनु खेदजनक रहेको उनले बताए। उनले नेपाल रोजगारी दिने अवसर खोज्ने, वैदेशिक रोजगारीमा जान रोक्ने विषयलाई प्राथमिकता दिन नसके भविष्यमा पछुताउनु पर्ने अवस्था आउने उनले उल्लेख गरेका छन्। नेपाल एलपी ग्यास उद्योग संघले 19 बुँदे माग राख्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। बिहिबार संघले ललितपुरमा पत्रकार सम्मेलन गर्दै 19 बुँदे माग राखेर आन्दोलनको घोषणा गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष शिव घिमिरेले नेपालमा 59 उद्योगहरू सञ्चालनमा रहेको बताए। उनले नेपालमा विस्फोटक ऐन कानून र नियमन निकाय नहुँदा भारतको ऐन नियमअनुसार भारतबाटै इजाजत लिई उद्योग सञ्चालन गर्नु परेको बताए। उनले नेपाली ढुवानी साधन नहुँदा वार्षिक खरबौं रुपियाँ विदेशिएको बताएका छन्। उनले एकतर्फी ढंगबाट लगानीको संरक्षणको सट्टा निरुत्साहित गर्ने सरकारको रणनीति रहिरहेमा उद्योग सञ्चालकलाई निरन्तरता दिन नसक्ने बताए। संघले माघ 30 गते बुधबारदेखि देशभरका 59वटै एलपी ग्यास उद्योगहरूले नेपाल आयल निगमबाट प्रोडक्ट डेलिभरी अर्डर PDO खरिद नगर्ने नगराउने उनको भनाइ थियो। उनले फागुन 1 गते बिहिबारदेखि 2081 फागुन 5 गते सोमबारसम्म सबै ग्यास उद्योगहरूले विरोधका कार्यक्रमबारे स्थानीय सबै संघ संस्था संचार माध्यमहरू मार्फत र केन्द्रमा नेपाल एलपी ग्यास उद्योग संघले प्रचार प्रसार गर्ने बताए। उनले फागुन 6 गते मंगलबारदेखि भारतको इन्डियन आयल नेपालका लागि लोड हुने एलपी ग्यासको ग्यास बुलेट कुनै पनि लोड नगर्ने नगराउने उल्लेख गरे। फागुन 12 गते सोमबारदेखि नेपालका लागि लोड भएर आएका कुनै पनि ग्यास बुलेटहरू कुनै पनि भन्सार नाकाबाट नछुटाउने चेतावनी दिए। अध्यक्ष घिमिरेले फागुन 18 गते आइतबारदेखि सबै नेपालका 59 उद्योगहरू जायज मागहरू सम्बोधन नभएमा अनिश्चितकालीन बन्द गर्ने घोषणा गरे। उनले फागुन 22 गते शनिबारदेखि देशभरका ग्यास विक्रेता डिपोहरूले सम्पूर्ण सेवा बन्द गरिदिन अनुरोध गर्ने बताए। उनले नेपाल सरकारले ग्यास प्रयोगको सुरक्षा सम्बन्धी जनचेतना कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने माग गरे। एलपी ग्यास दुर्घटना रोक्न कमसल पाइप तथा रेगुलेटर प्रयोगमा कडाई गर्न र सुरक्षा सम्बन्धी नियम पालना गराउन कानूनी व्यवस्था लागू गरिनुपर्ने माग राखे। विगत 6 वर्षदेखि डिलर कमिसन, ढुवानी, ओभरहेड खर्च वृद्धि नभएकोले तत्कालै वृद्धि हुनुपर्ने र हरेक वर्ष मुद्रास्फीति दर अनुसार समायोजन गर्ने व्यवस्था गर्नुपर्ने माग गरेको छ। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबलकार निर्माण विरुद्ध प्रदर्शन गर्दा पक्राउ परेका सबैजना रिहा भएका छन्। माघ 12मा पाथिभरा क्षेत्रको बौलु डाँडा र त्यसपछि झापाको दमक तथा सुनसरीमा भएको प्रदर्शनमा संलग्न 17 जनालाई प्रहरीले पक्राउ गरेर मुद्दा चलाएको थियो। अभद्र व्यवहार सम्बन्धी कसुरमा थुनामा रहेकाहरूलाई जिल्ला प्रशासन कार्यालयको निर्णय अनुसार रिहा गरिएको कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी भीमबहादुर दाहालले बताए। उनले भने पक्राउ परेका सबैजना रिहा भइसकेका छन्। ताप्लेजुङबाट 3, झापा दमकबाट 8 जना र धरानबाट 6 जना रिहा भएका हुन्। जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले पहिचानवादी मोर्चाका जिल्ला संयोजक समेत रहेका प्रदीप मादेन नानीलाई 10,000 धरोटीमा रिहा गरेको छ। सिदिङवा गाउँपालिका 5 घर भएका लक्ष्मण लिम्बू र तेह्रथुम म्याङलुङका चन्द्रसागर लिम्बू जनही 5,000 धरोटी बुझाएर छुटेका छन्। झापाको दमकबाट पक्राउ परेका 8 जना साधारण तारिखमा छुटेका छन्। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स स्वार्थ समूहलाई दिने चलखेल भइरहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै पुनले सरकार नयाँ स्टक एक्सचेन्जको पुनर्संरचना गर्न छाडेर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने होडबाजीमा लागेको बताए। नेपाल धितोपत्रबाट नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गर्ने कुरा आएका छन्, तर पुनर्संरचना भइराखेको छैन। नयाँ स्टक एक्सचेन्ज दिनको लागि तछाड मछाड चलिरहेको छ। यसमा केही स्वार्थ समूहका स्वार्थ देखिएका छन्, जनतालाई थाहा छ। उनले भने यो हामीसँग भएको नेपाल स्टक एक्सचेन्जलाई पुनर्संरचना गरेर बलियो बनाइयोस्। निजी क्षेत्रमा जानुपर्दा प्रतिस्पर्धाबाट जाने व्यवस्था होस्, जनताको खबरदारी छ। प्रमुख प्रतिपक्ष दलको पनि खबरदारी रहेको छ। सरकारले समयमा विकास निर्माणको लागि ठेक्का समेत लगाउन नसकेको उनले उल्लेख गरे। बजेटमा व्यवस्था विकास निर्माणका आयोजना तत्काल ठेक्का लगाएर सुरु गर्न उनले माग गरेका थिए।
साताको अन्तिम कारोबार दिन शेयर बजार 2700 मुनि झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 11.64 अङ्क घट्यो। सो कमीपछि नेप्से 2679 अङ्कमा कायम भएको छ। दिनभरको कारोबारमा 12:05 नेप्से परिसूचक 2720 अङ्कसम्म पुगे पनि टिक्न सकेन। बजार घट्दा कारोबार रकम बढेको छ। अघिल्लो दिन 8 अर्ब 95 करोडको कारोबार भएकोमा बिहिबार 9 अर्ब 24 करोडको कारोबार भयो। 74 कम्पनीको मूल्य बढ्दा 160 को घट्यो भने 9 को स्थिर रह्यो। फाइनान्स बाहेक सबै सेक्टरका सूचक घटेका छन्। फाइनान्स 1.58% बढ्यो। विकास बैंक सबैभन्दा धेरै 1.53% घट्यो। बैंकिङ 0.35, होटल तथा पर्यटन 0.37, हाइड्रोपावर 0.38, लगानी 0.39, जीवन बीमा 0.16, उत्पादन तथा प्रशोधन 0.40, माइक्रो फाइनान्स 0.59, निर्जीवन बीमा 0.45, अन्य 1.05 र व्यापार 0.11% घटे। अपर लोहोरे खोलाको मूल्य 10% बढ्यो। सेन्ट्रल फाइनान्सको 6.51, सुपरमादी हाइड्रोपावरको 5.71, मल्टिपर्पज फाइनान्सको 4.96 तथा नेपाल फाइनान्सको 4.16% मूल्य बढ्यो। उपकार लघु वित्त र कर्पोरेट डेभलपमेन्ट बैंकको मूल्य 10% घट्यो। भूगोल इनर्जीको 7.89, रावा इनर्जीको 4.7% मूल्य घट्यो। कारोबार रकमका आधारमा साहस ऊर्जा, नेपाल पुनर्बिमा कम्पनी, वरुण हाइड्रोपावर, सानिमा my hydropower र युनाइटेड मोदी हाइड्रोपावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। फिलिपिन्सका उपराष्ट्रपति सारा डुटेटेलाई बुधबार प्रतिनिधि सभाले महाभियोग लगाएको छ। हाउसले 215 हस्ताक्षरहरू प्राप्त गरेको जनाएको छ। जुन डुटेटेलाई महाभियोग लगाउन आवश्यक पर्ने सदन सदस्यताको एक तिहाईभन्दा बढी हो, जसले गर्दा प्रक्रियालाई सिनेटमा पुर्याइएको हो। संविधान अन्तर्गत सिनेटसँग महाभियोगका सबै मुद्दाहरूको प्रयास गर्ने र निर्णय गर्ने एकमात्र अधिकार छ, जसमा सिनेटरहरू न्यायाधीशहरू हुन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीशले मुद्दाको अध्यक्षता गर्छन्। बंगलादेशमा फेरि हिंसात्मक प्रदर्शन सुरु भएको छ। पूर्व प्रधानमन्त्री शेख हसिनाका विपक्षीहरूले गैराती उनका पिता शेख मुजिबुर रहमानको ढाकामा रहेको घरमा आगो लगाएर ध्वस्त पारेका छन्। उनीहरूले बुधबार बेलुकादेखि देशभरि शेख हसिनाको पार्टी अवामी लीगका नेताहरूको घरमा तोडफोड गरेको बीबीसीले जनाएको छ। उनीहरूले शेख मुजिबुर रहमानको भित्ते चित्रहरू बिगारेका थिए। भारतमा रहेका शेख हसिनाको अनलाइन कार्यक्रम अघि हिंसा सुरु भएको थियो। शेख हसिनाको बंगलादेश विरोधी गतिविधिका कारण प्रदर्शन भएको बंगलादेशका संचार माध्यमले बताएका छन्। शेख हसिनाका विपक्षीहरूले उनी भारतमा बसेर बंगलादेश विरोधी गतिविधि गरिरहेको आरोप लगाउँदै आएका छन्। गएको वर्ष बंगलादेशमा आरक्षण विरुद्ध विद्यार्थीको हिंसात्मक प्रदर्शनपछि शेख हसिनालाई देश छाडेर भारत जानु परेको थियो। अमेरिकाले अब आफ्ना जहाजहरू पानामा नहरबाट कुनै शुल्क नतिरी जान पाउने बताएको छ। अमेरिकी विदेश मन्त्रालयले पानामा नहर हुँदै जाने अमेरिकी जहाजहरूले कुनै शुल्क तिर्न नपर्ने र यसबाट अमेरिकाको प्रत्येक वर्ष करोडौं डलर बचत हुने बताएको हो। अमेरिकी विदेश मन्त्रालयले सामाजिक सञ्जाल एक्समा यसबारे जानकारी दिएको छ। समाचार एजेन्सी एएफपीका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पको चर्को दबावपछि अमेरिकी जहाजहरूले पानामा नहरबाट बिना कुनै शुल्क पार गर्न अनुमति पाएका हुन्। अमेरिकी राष्ट्रपतिको शपथ लिएपछि डोनाल्ड ट्रम्पले आफ्नो पहिलो भाषणमा पानामा नहर चीनले सञ्चालन गरिरहेको दावी गरेका थिए। अमेरिकाले पानामा नहरमाथि चीनको प्रभाव र नियन्त्रण परिवर्तन हुनुपर्ने बताउँदै आएको छ। ट्रम्पले पानामा नहर हुँदै जाने अमेरिकी जहाजबाट लिएको चर्को शुल्कलाई उद्धृत गर्दै नहर फिर्ता लिने धम्की दिएका थिए। पानामा नहर विश्वको सबैभन्दा महत्त्वपूर्ण जलमार्गहरूमध्ये एक हो। यसले प्रशान्त र एटलान्टिक महासागरलाई जोड्छ र अन्तर्राष्ट्रिय व्यापारमा महत्त्वपूर्ण भूमिका खेल्छ। पानामाको पहाड काटेर कृत्रिम जलाशय बनाइएको नहरको लम्बाइ झण्डै 82 किलोमिटर लामो छ। संयुक्त राज्य अमेरिकाले सन् 1904 देखि 1994 सम्म पानामा नहरको निर्माण गरेको थियो। हरेक वर्ष झण्डै 14,000 वटा पानी जहाज यस नहर भएर यात्रा गर्छन्। तर सन् 1999मा पानामाले अमेरिकाबाट नहरको नियन्त्रण आफ्नो मातहत ल्याएको छ। यो नहर पानामाको अर्थतन्त्रको मुख्य स्रोत हो। यसबाट पानामाले वार्षिक अरबौं डलर राजस्व उठाउँछ भने हजारौं पानामेली नागरिकलाई रोजगारी दिएको छ। अमेरिकामा 20 लाख सरकारी कर्मचारीलाई जागिर छाड्न दबाव बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राजीनामा दिने संघीय कर्मचारीलाई 8 महिनाको तलब दिने आश्वासन दिए लगत्तै कर्मचारीलाई जागिर छाड्न दबाव आएको बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पले कार्यालयमा फर्किन नचाहने सबै कर्मचारीलाई विदाई प्याकेज दिने भन्दै आउँदो सेप्टेम्बरसम्मको तलब दिने घोषणा गरेका थिए। यो योजनामा अहिलेसम्म 20,000 संघीय कर्मचारीले सहमति जनाएको खबरमा उल्लेख छ। अमेरिकी सरकारको आकारलाई खुम्च्याउन यो कदम चालिएको ट्रम्प प्रशासनले बताएको छ। यो कार्यक्रममा सहभागी हुने वा नहुने निर्णय गर्न बिहिबारसम्मको समय दिएको थियो। हालै सरकारी नियुक्ति पाएका उद्योगपति एलन मस्कले पछिल्लो दिनमा सरकारी कर्मचारीलाई गोप्य इमेल पठाउँदै जागिरबाट बिदा हुन तीव्र दबाव दिएको अमेरिकी संचार माध्यमले उल्लेख गरेका छन्। मस्कले सरकारी काम कारबाहीलाई प्रभावकारी बनाउन ट्रम्पलाई सघाइरहेका छन्। अमेरिकी सरकारी कर्मचारीहरूको प्रतिनिधित्व गर्ने युनियनहरूले भने सामूहिक राजीनामाको योजनालाई रोक्न मुद्दा दायर गरेका छन्। अब पालो खेल खबरको।
पोखरामा जारी 24औं आहारा पोखरा गोल्ड कपमा एनआरटीलाई सडन डेथमा हराउँदै चर्च बोइज क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सडन डेथमा चर्च बोइजले 6-5 ले बाजी मारेको हो। निर्धारित समय 1-1 को बराबरीमा टुङ्गिएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयमा खेलाडीहरू निकै थकित देखिन्थे, तर थपिएको अतिरिक्त समयमा पनि दुवै टिमले गोल गर्न सकेनन्। खेल पेनाल्टी सुटआउटमा गएको थियो। कुल 18 पेनाल्टी प्रहार भएको खेलमा चर्च बोइज सडन डेथमा विजयी भएको हो। सुटआउटमा चर्च बोइजका गोलकिपर टिकेन्द्र थापा नायक बने। उनले 3 पेनाल्टी बचाउनुका साथै पेनाल्टीमा गोल समेत गरे। Tikendra player of the match बने। चर्च बोइजले अब विभागीय टोली त्रिभुवन आर्मी एफसीसँग क्वार्टर फाइनलमा प्रतिस्पर्धा गर्नेछ। खेलमा अग्रता भने एनआरटीले लिएको थियो। खेलको 25औं मिनटमा एनआरटीका रिचर्ड विल्सले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। कृतिश रत्न छुन्जुले बक्सभित्रबाट हानेको प्रहार चर्च बोइजका किपर टिकेन्द्रले रोकेका थिए, तर पूर्ण रूपमा क्लियर नभएको बललाई विल्सनले ट्याप इन गर्दै गोलमा परिणत गरे। खेलको पहिलो हाफमा एनआरटीले अग्रता लिए पनि दुवै टिमले कमजोर प्रदर्शन गरेका थिए। पाएका अवसर सदुपयोग गर्न नसक्दा उनीहरू चुकिरहेका थिए। दोस्रो हाफमा भने चर्च बोइजले गोल फर्काउँदै अग्रतालाई बराबरीमा झार्यो। खेलको 63 मिनटमा चर्च बोइजका नवीन लामाले गोल फर्काउँदै खेललाई सहज स्थितिमा ल्याए। चर्च बोइजले पाएको पेनाल्टीमा लामाले कुनै गल्ती गरेनन् र अवसरलाई गोलमा परिणत गरे। एनआरटी र चर्च बोइज आहारा पोखरा गोल्ड कपमा पहिलो पटक भिडेका हुन्। पछिल्लो दुई संस्करणमा चर्च बोइजले सहभागिता जनाउँदा एनआरटी सहभागी भएको थिएन। एनआरटी भने दशकपछि आहारा पोखरा गोल्ड कपमा पुनरागमन गरेको हो। 23औं संस्करणमा चर्च बोइज सेमी फाइनलबाट बाहिरिएको थियो। राष्ट्रिय खेलकुद परिषदले नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचन अवैध भएको ठहर गरेको छ। राखेपा कार्यकारी समितिको 33औं बैठकले एनओसी निर्वाचन कानून सम्मत मान्न नसकिने ठहर गर्दै कारबाही प्रक्रिया अगाडि बढाएको हो। अदालतको आदेश विपरीत विद्युतीय माध्यमबाट निर्वाचन गरेको भनिएको नेपाल ओलम्पिक कमिटिको कुनै पनि बैठक लगायतका काम कारबाहीमा अवैधानिक रूपमा निर्वाचनमा सहभागी राष्ट्रिय खेल संघ र महासंघहरूलाई सहभागी नगर्न र नगराउन राष्ट्रिय दैनिक पत्रिकामा सूचना जारी गर्ने निर्णय भएको राखेपले जनाएको छ। त्यस्तै अदालतबाट भएको अन्तरिम आदेश कार्यान्वयनका लागि पटक पटक परिषदबाट जारी भएको निर्देशनको उल्लङ्घन गरी गरिएको निर्वाचन सम्बन्धी प्रक्रियालाई कानून सम्मत मान्न नसकिने बताएको छ। राखेपले नेपाल ओलम्पिक कमिटिको बैंक खाता रोक्का, वैदेशिक सहभागिता एवं अन्य कार्यक्रममा सहभागितामा रोक्का र भौतिक सम्पत्तिको अनधिकृत रूपमा उपयोगमा रोक्काको लागि सम्बन्धित नियामक निकायहरूमा पत्राचार गर्ने निर्णय गरेको हो। र अर्जुन ट्रफी राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा दशरथ चन्द एकाडेमी बैतडीले पहिलो जित हात पारेको छ। बैतडीले क्रिकेट एक्सेलेन्स सेन्टर काठमाडौँलाई 16 रनले हरायो। बैतडीले दिएको 161 रनको लक्ष्य पछ्याएको काठमाडौँ 19 ओभर 4 बलमा 144 रनमा अल आउट भयो। काठमाडौँका राज शाहले not out 37, Dipendra रावतले 32 रन बनाए। बैतडीका सलाहुद्दिन खानले 5, दिवान पुनले 3 विकेट लिए। यसअघि धनगढीको फाप्ला क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको बैतडीले 20 ओभरमा 8 विकेट गुमाएर 160 रन बनायो। बैतडीका दिवान पुनले 43, बसन्त खत्रीले 32, अमर रौटिलाले not out 29 run बनाए। काठमाडौँका दिपेन्द्र राउत र सूर्य तामाङले 2-2 विकेट लिए। यो जितसँगै बैतडी 3 खेलमा 2 अङ्कसहित समूह बीको तेस्रो स्थानमा छ। काठमाडौँ उति नै खेलमा 2 अङ्कसहित पुछारमा छ। शुक्रबार लीग चरणको अन्तिम खेलपछि समूह बीबाट सेमी फाइनल पुग्ने टोलीको टुङ्गो लाग्नेछ। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख पुरस्कार पाउनेछन्। प्रतियोगिता आउँदो सोमबार माघ 28 गतेसम्म चल्नेछ। आगामी चैत्र 9 गते काठमाडौँ पिङ्क केयरेथन हुने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी लेजर पोर्ट नेपालले यसबारे जानकारी गराएको हो। महिलाहरूको स्वास्थ्य एवं फिटनेसमा सचेतना जगाउने उद्देश्यले यही मार्च 22मा काठमाडौँ पिङ्क केयरेथन गर्ने बताएको छ। काठमाडौँ पिङ्क केयरेथनमा महिलाहरूको दौड, जुम्बा लगायतका विभिन्न कार्यक्रम आयोजना हुने आयोजकले बताएको छ। केयरेथनमा जुनसुकै उमेर समूहका महिलाहरूले सहभागिता जनाउन सक्ने बताइएको छ। घरयासी काम र दैनिकीमा व्यस्त रहने महिलाहरूलाई पिङ्क केयरेथनमा यसपटक 2500 देखि 3000 महिला सहभागी हुने अपेक्षा गरिएको आयोजकको भनाइ छ। पत्रकार सम्मेलनमा बोल्दै लेजर पोर्ट नेपालका अध्यक्ष नवराज जोशीले आफ्नो स्वास्थ्यका लागि पनि समय निकाल्न प्रेरित गर्नु केयरेथनको उद्देश्य रहेको बताए। कलाकार उषा रजकलाई काठमाडौँ पिङ्क केयरेथनको गुडविल एम्बेसेडर घोषणा गरिएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले मानसिक स्वास्थ्यका लागि स्वस्थ खानपान महत्त्वपूर्ण छ, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। डाक्टरहरूले मानसिक स्वास्थ्यको सम्बन्ध स्वस्थ खानपानसँग पनि जोडिएको बताएका छन्। वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर विश्वबन्धु शर्माले मानसिक स्वास्थ्यका लागि स्वस्थ भोजनको ठूलो भूमिका रहेको बताएका छन्। 40 वर्षदेखिको आफ्नो अनुभवमा डाक्टर शर्माले शारीरिक स्वास्थ्यको पूर्वाधारको रूपमा मानसिक स्वास्थ्यलाई लिएका हुन्। विशेष गरी सूक्ष्म पोषण तत्त्व र रेसायुक्त खाद्य पदार्थको सेवनले मानसिक स्वास्थ्य राम्रो बनाउन मद्दत गर्ने उनको भनाइ छ। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार कुनै पनि समाजमा 15% मानिस विभिन्न किसिमका मानसिक समस्याबाट पीडित हुन्छन्। यस हिसाबले नेपालमा झण्डै 40 लाखजना मानसिक समस्याबाट प्रभावित रहेको अनुमान छ। डाक्टर शर्माका अनुसार ब्रोकाउली, काउली, गाढा हरियो सागपात, रंगीन तरकारी, फलफूल र विभिन्न बिउबियाको सेवनले मस्तिष्कलाई स्वस्थ राख्न मद्दत गर्छ।
त्यस्तै भिटामिन बी 12 र डी को कमी हुन नदिन पनि विशेष ध्यान दिनुपर्ने उनको सुझाव छ। पोषणविद डाक्टर अरुणा उप्रेतीका अनुसार वैज्ञानिक अनुसन्धानले पेटको स्वास्थ्यले मानसिक स्वास्थ्यमा पनि प्रभाव पार्ने देखाएको छ। विशेष गरी पेटमा पाइने सेराटोनिन नामक तत्त्वले मस्तिष्कमा आनन्दको अनुभूति जगाउने र यसको कमीले उदासीनता बढाउने पाइएको छ। विश्व स्वास्थ्य संगठनको अर्को तथ्याङ्क अनुसार विश्वभरमा मानिसलाई सबैभन्दा बढी असर गर्ने 10 रोगमध्ये 5वटा मानसिक रोग छन्, जसमा डिप्रेसन दोस्रो स्थानमा छ। यस्तो गम्भीर अवस्थामा औषधोपचारसँगै स्वस्थ खानपानको महत्व झनै बढेको विज्ञहरू बताउँछन्। भिटामिन बी 12 को कमीले स्मरण शक्ति कमजोर बनाउन सक्छ। यस्ता भिटामिनहरू कुखुराको अन्डा, ताजा माछा र डेरी उत्पादनहरूबाट प्राप्त गर्न सकिन्छ। डाक्टर उप्रेतीले मानसिक स्वास्थ्यका लागि व्यायाम, पर्याप्त निद्रा र सामाजिक सक्रियताको पनि त्यत्तिकै महत्व रहेको बताए। विशेष गरी मानसिक रोगको औषधि सेवन गर्दा हुने साइड इफेक्ट न्यूनीकरणका लागि पनि पौष्टिक आहारको आवश्यकता पर्ने विज्ञहरूको भनाइ छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत मानसिक स्वास्थ्यका लागि स्वस्थ खानपान महत्त्वपूर्ण छ, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।